र टेक्निकल रूपमा अब्बल देखिएका छन् जोनाथन स्टेफिटी। पोर्टो सिटीबाट खेलिरहेका 11औं क्याप जितिसकेका छन् राष्ट्रिय टिमबाट। तामाङ त्यहाँ
तेज तामाङ र सुनिल बल कन्फ्युज भयो हुन पुग्यो एक आपसमा।
अङ्कल बाबु।
हाम्रो यो केही बेर अगाडिको यो मरिससको प्रहार थियो, उत्कृष्ट मुभ थियो रोनाल्डो सिम्पसनले गरेका थिए। टिमका लागि दोस्रो क्याप खेलिरहेका, दोस्रो खेल खेलिरहेका रोनाल्डो सर्कल जो टिमबाट व्यावसायिक फुटबल खेल्ने गरेका छन्। मरिससमा अर्को मौका यसपटक पनि मरिसस, तर डिस्टर्ब गरिदिए देवेन्द्र तामाङले। राम्रो डिसिजन देवेन्द्र तामाङको। केन्जी यो बल अगाडि बढाउन कोसिस गरेका थिए, थ्रो पाएको छ मरिसस। क्रस त्यहाँ, तर निकै टाढा रह्यो उनको क्रस। इम्यानुअल फुलचन्द थिए क्रस गर्ने खेलाडी। उनको क्रस र मरिससका खेलाडीको डिस्टेन्स निकै बढिरह्यो।
प्रशिक्षक टोनी फ्रान्कोआ केही सन्तुष्ट देखिनन् त्यहाँ। सायद उनी इमानुएल फुलचन्दलाई केही निर्देशन दिइरहेका छन्। चौथो पटक राष्ट्रिय टिमबाट खेलिरहेका छन् इमानुएल फुलचन्द। जिआरएससी वान्डरर्सबाट व्यावसायिक फुटबल खेलिरहेका उनलाई पुनः प्रमाणित गर्ने अवसर छ त्यहाँ। बल जित्दै यहाँ नेपाल, तर फिजिकल गेम देखाइरहेको छ मरिससले पहिलो हाफदेखि नै। यसपटक पनि सफल मरिससको टिम। केही चेतावनी दिँदै छोडेका छन् मेलभिन रुस्लालाई।
जुन अन्जनलाई फल गर्न पुगेका थिए, त्यसै कारण फ्री किक पाएको छ नेपालले। र फ्री किक प्रहारका लागि देवेन्द्र तामाङको फ्री किक उसमा विमल गर्ती मगर हेड गर्ने कोसिस गरेका थिए, तर त्यति राम्रोसँग कनेक्ट हुन पाएन बल। उनको कोसिसमा यसपटक फेरि एकपटक सुनिल बलको पास थियो।
गौतम श्रेष्ठ सायद क्रस गर्ने अवसर क्रस गर्न खोजिरहेका थिए, तर उनको यो प्रहार पोस्टभन्दा निकै माथिबाट बाहिरिएको छ। पोजिसनभन्दा निकै अगाडि आएर गरेको प्रहार बाहिरिएको हो।
नेपाल भर्सेस मरिससको खेलको प्रत्यक्ष प्रसारण हामी अब कान्तिपुर सिनेप्लेक्स एचडीबाट कन्टिन्यू गर्नेछौँ र अहिले कान्तिपुर टेलिभिजन एचडीमा समाचार पछि फेरि प्रत्यक्ष प्रसारण हुनेछ। र यसका साथै युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। देवेन्द्र थिए, गौतम श्रेष्ठ ओभरल्यापमा गएका छन्। उनको जुन किसिमको डिसिजन उनले गरेका थिए त्यो त्यति मलाई बाहिरिएको छ। यसपटक सुनिल बल त्यति सन्तुष्ट छैन र हामी बालिसो रहेका थिए, उनलाई डिस्टर्ब गरेका थिए, त्यहाँ बल अगाडि बढाउन दिएका थिएनन्। र नेसनल टिमका लागि हामीको यो 26औं क्याप हो। सर्कल जो टिमबाट उनी व्यावसायिक फुटबल खेलिरहेका छन्।
फेरि नर्वे राष्ट्रिय टिमबाट 51औं खेल खेलिरहेका प्रहार अथवा भनौँ पास पास हुन पुगेको छ। रमेश बालिसो पास अब भने बलमा पोजिसन राख्दै नेपाल राइट ह्यान्ड साइडबाट मोहन अर्याल आफ्नो पोजिसनभन्दा निकै अगाडि आएर बललाई मैदानभित्रै राख्ने उनको प्रयास विफल भएको छ। अब भने अट्याक बिल्डअपको क्रममा छ मरिसियस। बलको इसारा गरेका छन्। सेट पिसको अवसर मरिसियसलाई। रञ्जन विष्ट फल गर्न पुगेका थिए त्यहाँ। मेजबिन रुस्ला
फ्री किक पाएको छ मरिसस टिमले र जोनाथनले प्रहार गरेका छन्। हेडर कोसिस तर पोस्टभन्दा बाहिर रहेको छ बल र राम्रो अवसर थियो असलेको। 26 खेलाडीलाई दुई टिममा विभाजन गरेर मरिसस विरुद्ध प्रशिक्षक अब्दुल्ला अल मुताइरीले टिम बनाएका छन्। पहिलो हाफमा नेपालले मुभ बनाउन सके पनि गोल गर्न सकेन र फ्रेन्डली म्याच हो। प्रशिक्षकले सब्स्टिट्युट खेलाडीका रूपमा प्रवेश गराउने राम्रो अवसर बन्छ। यहाँ विमल घरती मगर राम्रो गोल गर्न सफल भएका।
कमब्याक गोल विमल घरती मगरद्वारा दोस्रो हाफको 9 मिनेटमा नै गोल गर्न सफल विमल घरती मगर। नेपालका लागि गोल गर्न सफल। करिब 2 वर्षपछि राष्ट्रिय टिममा फर्किएका विमल घरती मगर क्लिनिकल फिनिसिङ सायद उनी आफ्नो लयमा फर्किएका छन्। यो खुसीको आँसु, एउटा इमोसनल दृश्य देखिरहेका छौँ हामी। टिमको बेन्चमा नेपालको खुसियाली छाएको छ। नेपाली दर्शक माझ
विमल घरती मगरले करिब 2 वर्ष चोटका कारण मैदान बाहिर हुनु परेको थियो र यही पटकको ए डिभिजन लिगबाट उनले आफूलाई कमब्याक गराएका थिए र करिब 2 वर्षपछि उनी नेसनल टिममा पनि फर्केका थिए र आफ्नो उपस्थिति उनले दमदार रूपमा नेसनल टिममा राखेका छन्। 24 वर्षीय खेलाडी, 26औं क्याप हो उनको। 2012को बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलबाट उनले नेसनल टिममा डेब्यू गरेका थिए र हामी फेरि हेर्न सक्छौँ यो विमलको यो उत्कृष्ट गोल। मरिससका गोलकिपर केभिनलाई कुनै मौका नै रहेन।
एज बक्सको एजबाट गरेको यो प्रहार सुन्दर सुन्दर गोलमा परिणत भएको छ। टिममा 13औं गोल छ नेपालको कुनै पनि खेलाडीले गरेको अहिलेसम्म र त्यो गोलको नजिक पुगेका छन् उनी। अन्तर घटेको छ, 4 गोलको अन्तर। इमोसनल देखिएका छन् यो पुनः आगमनको सङ्केत विमल घरती मगरद्वारा। स्ट्राइकरको अभाव छ राष्ट्रिय टिमबाट भनिरहेको छौँ हामी। स्ट्राइकरको अभाव फुलफिल गर्ने खेलाडी सङ्केत दिएका छन् विमल घरती मगरले। पुनः एकपटक
मच्छिन्द्र र बाटे डिभिजन खेलिरहेका विमलले आफ्नो लयलाई नेसनल टिममा पनि कायम राखेका छन्। रञ्जन विष्टको पासमा जुन किसिमले उनले फिनिस गरे त्यसले गर्दा नेपाली फुटबल टिम मोरिसस विरुद्ध 1-0ले अगाडि रहेको छ। खेलको 57 मिनट चलिरहेको छ।
बिस्तारै दर्शकमा उत्साह भरिएको छ। दृश्यमा देख्न सक्छौँ हामी नेपालको झन्डा फरफराउँदै नेपाली दर्शक, नेपाली समर्थक घरेलु मैदानमा विमलको यो गोलसँगै उत्साह थपिएको छ दर्शक रङ्गशालामा। नेपाली खेलकुदको, नेपाली फुटबलको रङ्गमञ्च दर्शक रङ्गशाला यसपटक गुन्जयमान बनेको छ नेपालको झन्डा र नेपालको नामले।
लामो समयपछि नेपालले घरेलु मैदानमा मैत्रीपूर्ण खेलमा जित निकाल्ने राम्रो अवसर भएको छ। यदि यही अग्रतालाई कायम राख्न सकेको खण्डमा वा गोल थप्न सकेको खण्डमा 2011 पछि उसले घरेलु भूमिमा मैत्रीपूर्ण खेलमा जित निकाल्ने प्रबल सम्भावना देखिएको छ अहिलेको अवस्थामा यदि खेल सम्पन्न भएको खण्डमा।
एक दशक पछि जित हात पार्नेछ। फिफा क्यालेन्डर अनुसार भएका खेलहरूमा पछिल्लो एक दशकमा जित विहीन नेपाल र घरेलु मैदानमा जितको स्वाद चाख्न नपाएका अब्दुल्ला अल्मुताइरीलाई पनि यो अवसर हुन सक्छ।
2 वर्षको पर्खाइलाई फलदायी बनाउँदै घरती मगर उनले पक्कै पनि मिस गरेको हुनुपर्छ चोटका कारण, जुन किसिम जति लामो समय उनी मैदान बाहिर बसे र उनको कमब्याकको निकै पर्खाइमा थिए। फेरि एकपटक विमल, तर बल अगाडि बढाउन दिएन त्यहाँ मरिससका डिफेन्डरले। मरिसस टिम एट्याक कोसिसमा थिए, त्यहाँ आसले थिए, तर बल बाहिर पठाइदिए, रिस्क लिन चाहेन। फेरि एकपटक मरिसस, म्यानुअल फल भएको छ त्यहाँ म्यानुअलमाथि। तामाङले फल गर्न पुगेर फ्री किक पाएको छ मरिसस टिमले। फेरि हेर्न सक्छौँ यो फलको दृश्य, उनलाई भिजाउन पुगेका थिए, त्यसको कारण फ्री किक पाएको छ मरिसस टिमले। र खेलमा एक गोलले पछाडि रहेको छ मरिसस टिम। पक्कै पनि कमब्याक गर्न चाहन्छ र उनलाई यो मौका पनि हुन सक्छ। नेपालको यो 9 फल हो अहिलेसम्म खेलमा, मरिससले 8 फल गरेको छ। फेरि एकपटक मरिसस, इमानुअल माथि खोज्दैछन् उनी, तर बल खोज्न सफल भए। मुभ बनाउँदै सुमन लामा, राम्रो स्किल सुमन लामाको लङ पास, बलसम्म पुग्ने कोसिसमा छन् सुनिल बल माथि खोज्दैछन् उनी, सुनिल बल, बलमा ब्याक पास, गौतम श्रेष्ठ ओभरल्यापमा गएका थिए, त्यति राम्रो रहन सकेन त्यो पास भने थ्रो पाएको छ, बल बाहिरिएको थियो मरिससले।
गोल गरेपछि निकै आत्मविश्वासी देखिएका छन् नेपाली राष्ट्रिय टिमका खेलाडीहरू। ट्यागको अवसर, बल अघि बढाउँदै अञ्जन विष्ट, बल हुन पुगेको छ। बिस्तारै बलमा पकड बनाउँदैछ नेपालले।
यो सुन्दर दृश्य दशरथ रङ्गशाला नजिकै रहेको धरहराको साँझको समय र नेपाल 1-0 अगाडि रहेको छ। पक्कै पनि दशरथ रङ्गशालामा रहेका दर्शकका लागि पनि यो राम्रो खुसीको क्षण हो। र यहाँ खेलाडी सब्स्टिट्युट हुनेछ नेपाली टिमका लागि। यो ड्रोन, यो उत्कृष्ट सट हामी देख्न सक्छौँ फ्लड लाइटमा नेपाल भर्सेस मोरिससको खेल। र यहाँ खेलाडी परिवर्तन भएको छ। नेपालको जगजित श्रेष्ठ मैदान प्रवेश गरेका छन् सुनिल बलको स्थानमा। पहिलो परिवर्तन, जगजित श्रेष्ठ करिब 5 वर्षपछि राष्ट्रिय टिममा परेका छन्। पछिल्लो पटक उनी अस्ट्रेलियामा व्यावसायिक फुटबल खेलिरहेका थिए र ए डिभिजन लिगका लागि उनी त्रिभुवन आर्मी क्लबमा अनुबन्ध भएर नेपाल आएका थिए र उनले लिगमा गरेको पर्फर्मेन्सको आधारमा प्रशिक्षक अब्दुल्ला अल्मुताहिरले उनलाई नेसनल टिमको क्याम्पमा बोलाएका थिए र यसपटक उनले नेसनल टिममा स्थान बनाउन सकेका छन्। 28 वर्षीय जगजित श्रेष्ठ, उनको यो राष्ट्रिय टिमका लागि 30औं क्याम्प हो। 2011मा भुटान विरुद्धको मैत्रीपूर्ण खेलमा उनले नेसनल टिममा डेब्यू गरेका थिए र उनका लागि पनि यो आफूलाई प्रमाणित गर्ने राम्रो अवसर हुनेछ। प्रशिक्षकले जुन किसिमको विश्वास उनीमाथि गरेका छन् त्यसमा उनी खरो रूपमा उत्रिनुपर्ने हुन्छ। र यहाँ मरिसस फेरि एकपटक मुभ बनाउने कोसिसमा क्लियर गरिदिए बल। नेपाली राष्ट्रिय फुटबल टिमको एजको कुरा गर्ने हो भने एभरेजमा नेपाली टिमको एज 24.04 वर्ष रहेको छ, जसमा सिनियर खेलाडी अथवा भनौँ बढी उमेरका खेलाडीका रूपमा किरण चेम्जोङ रहेका छन्। पक्कै पनि सिनियर खेलाडी र सबैभन्दा कान्छो खेलाडीका रूपमा प्रितिश रत्न छुन्जु रहेका छन्। 18 वर्ष खेलाडी हुन् छुन्जु र उनी पहिलो पटक नेसनल टिममा परेका छन्। जगजित श्रेष्ठको कुरा गर्ने हो भने 4 वर्षपछि नेसनल टिममा तलब भएका हुन्। 2017मा एसियन कप क्वालिफायरमा उनी नेसनल टिममा थिए, त्यसपछि उनी टिम बाहिर रहेका थिए, तर बिचमा उनी यो पछिल्लो पटक अस्ट्रेलिया बस्दै आएका थिए, तर क्याम्पका लागि उनी नेपाल आउने गरेका थिए।
बोलाइएको हुन्थ्यो क्याम्पका, तर अन्तिम सूचीमा भने उनी पर्न सकेका थिएनन्। तर यो पटक भने उनले करिब 4 वर्षपछि नेसनल टिममा कमब्याक गरेका छन्।
12औं सागमा नेपालले स्वर्ण पदक जित्दा उनी टिमका महत्त्वपूर्ण सदस्य रहेका थिए र 2015 पछि उनी राष्ट्रिय टिमबाट खेल्न पाएका छैनन्। यद्यपि उमेरसम्मको प्रतियोगितामा उनको सहभागिता रहेको छ। बङ्गलादेशमा भएको बङ्गबन्धु कपमा पनि नेपालले जित्दा उनको महत्त्वपूर्ण भूमिका रहेको थियो। अब भने अवसर नेपालका लागि गौतम श्रेष्ठ अवसर खोज्दै त्यहाँ टिममेटको र यो cross in the box Jagjit Shrestha left footed प्रहार उनको यो। गौतम श्रेष्ठले ब्याक पास दिएपछि उनले आफ्नो साथी खोज्दै थिए त्यहाँ। सायद उनी विमल घरती मगरलाई दिन चाहन्थे। यसपटक असफल यो डिसिजन।
तर राम्रो क्रस थियो जगजित श्रेष्ठको, जुन किसिमले उनले बल सप्लाई गरेका थिए। अर्जन र विमल थिए डिबक्सभित्र, तर गोलकिपर केभिनले बललाई सहजै नियन्त्रणमा लिन सफल भए।
साफ 2018मा विमल घरती मगरले बङ्गलादेश विरुद्ध गोल गरेका थिए, त्यसपछि गोल गर्न सकेका थिएनन्। एन्फाको कारवाही चोटका कारण उनी मैदानबाट टाढा थिए, राष्ट्रिय टिमबाट टाढा थिए र यो उनको पुनरागमन रहेको छ। यसबाट गल्ती गर्न पुगेका छन् किरण चेम्जोङ र सच्चाइ पनि हालेका छन्।
लङ सर्ट थियो त्यहाँ र किरण चेम्जोङले सेकेन्ड एटेम्पमा उनलाई बललाई नियन्त्रणमा लिन सफल भए। जर्सी नम्बर 10 का आसले हाजियरले प्रहार गरेका थिए। सेन्ट पौलिसबाट उनी व्यावसायिक फुटबल खेलिरहेका छन् र उनको यो नेसनल टिममा 17औं क्याप हो र जुन किसिमले उनले सर्ट प्रहार गरेका थिए, फेरि एकपटक क्रस, तर यसपटक पनि सफल हुन सकेन। क्रस बल बाहिरिएको छ र थ्रो पाएको छ।
फर्नान्डो ज्याक्सनको यो क्रस गर्ने रणनीतिमा बाधक बनेका छन्। कर्नर जित्नेछ मरिससको टिमले। अवसर रहन सक्छ यहाँ बराबरी गोल फर्काउने दामी बालिसो।
बल गर्न पुगे यसपटक पनि।
बक्स टु बक्स रन बनाइरहेका छन् सुमन लामा।
सुन्दर दृश्य धरहराको। नेपाल भर्सेस मरिससको म्याच साँझ फ्लड लाइटमा भइरहेको छ र साँझको यो दृश्य निकै लोभलाग्दो सर्ट, राम्रो क्रस थियो तर बल कन्ट्रोल गर्न सकेनन्, त्यहाँ फल भएको छ। जितले बल सप्लाई गरेका थिए विमल घरती मगरलाई, तर फल गर्न पुगे। हामी फेरि हेर्न सक्छौँ यो दृश्य दशरथ रङ्गशालाको फ्लड लाइटमा भइरहेको खेलको यो दृश्य। फल गर्न पुगे त्यहाँ जोनाथनले विमल घरती मगरलाई।
फ्लड लाइट सँगै चम्किएको छ दशरथ रङ्गशाला र 1-0 को अग्रता बनाउँदै घरेलु टोली नेपाल। सुन्दर दृश्य यो। फ्लड लाइटले दशरथ रङ्गशालाको सुन्दरतालाई अझ बढी झल्काएको छ। अवसर खोज्दै त्यहाँ तामाङ जगदीश श्रेष्ठ क्रस गर्न चाहन्थे तर विफल भएको छ। बालिसो क्लियर गरिदिएका छन्। अझै पनि अवसर नेपाललाई।
तर
विश्वास हुन पुगेको छ, विश्वास बढी भइरहेको छ पहिलो हाफदेखि नै दुवै टिमबाट।
केभिन डिफेन्स लाइनलाई बल दिएका छन्। हामी बलिसो खोज्दैछन्, बल सप्लाई गरेका छन्। यसपटक पासले नाजिहालाई बल खोज्न सफल नेपाल। जगदीश श्रेष्ठ बलमा खोज्दैछन्, पास दिएका छन् उनले। तेज तामाङ, तेजको क्रस, तर गोलकिपर केभिन अन्वीको हातमा सोझै।
केभिन अन्वे आफ्नो टिमको प्रतिनिधित्व र नेतृत्व दुवै गरिरहेका छन्। यसपटक दुवै टिमका कप्तान गोलरक्षक हुन्। नेपालको कप्तानी गरिरहेका छन् किरण चेम्जोङ र नेपालबाट धेरैभन्दा धेरै खेल खेल्ने, अन्तर्राष्ट्रिय खेल खेल्ने किरण चेम्जोङ एकमात्र खेलाडी हुन्। 80 क्याप जित्ने उनको रहेको छ। भाइटल क्लियरेन्स गौतम श्रेष्ठ स्थापित छन् राष्ट्रिय टिममा। यी युवा खेलाडी आफ्नो प्रभाव बनाउँदैछन्। गत वर्ष एएफसी कप खेलेका थिए उनले त्रिभुवन आर्मी फुटबल क्लबबाट। अवसर खोज्दै त्यहाँ, यो अवसर हुन सक्छ त्यहाँ, क्लियर गरिदिएका छन्। यसपटक पनि सङ्कट टरेको छ नेपालको।
राम्रो अवसर सिर्जना गरेको थियो मरिसस टिमले, तर क्लियर गरिदिए अन्तिममा। र यहाँ अर्को मुभ बनाउँदै नेपाली टिम क्रस खोज्दैछन्। सुमन लामा थिए, पास दिएका छन् गौतम श्रेष्ठ ओभरल्यापमा, तर बल खोज्न सफल भए मरिससका दामिक वालिसो। बल त्यहाँ फ्रीकिक पाएको छ मरिसस टिमले। यसका म्याच रेफ्री कविन बेन्जनकारले बलको सङ्केत गरेका छन् र फ्रीकिक पाएको छ मरिसस टिमले। र फ्रीकिक प्रहारका लागि रहेका छन् भविष। लड्दैका छन् र मुभ बनाउने कोसिसमा मरिसस टिम।
अवसर खोज्दै त्यहाँ बिस्तारै बलमा पोजिसन राख्दै दामिक बालिसा ब्याक पास दिएका छन्। केही समस्यामा छन् यहाँ नेपाली राष्ट्रिय टिमका खेलाडी।
विमल फेरि हेर्न सक्छौँ यो फलको दृश्य। विमल घरती मगर केही समस्यामा देखेका छन्। मेडिकल टिम उनलाई उपचार गर्न मैदानमा रहेको छ। समस्यामा रहेको छ र आजका नेपालका लागि गोल गर्ने खेलाडी विमल घरती मगर दलमा छन्। नेपालको यो खेललाई प्रत्यक्ष रूपमा हेर्न दशरथ रङ्गशाला पुगेका दर्शक र अब्दुल्ला अल मुताइरीलाई समर्थनको साथ दिनुपर्छ।
यो न्यानो अभिवादन अब्दुल्लालाई का समर्थक, राष्ट्रिय टिमका समर्थकबाट। केही नेपालको झन्डा फरफराउँदै नेपालका समर्थकहरू उत्साहले भरिएको छ दशरथ रङ्गशाला र विभिन्न उमेर समूहका फ्यानहरू देखिरहेका छन् हामीले मैदानमा। र मैदान प्रवेश क्रममा रहेका छन् मनिष डाँगी, युवा सेन्सेसन नेपालका।
घरती मगरको स्थानमा प्रवेश गर्नेछन् उनी। मनिष डाँगी पछिल्लो समय आफूलाई नियमित रूपमा राष्ट्रिय टिममा स्थापित गरिरहेका युवा फरवार्ड डेब्यू खेलमै उत्कृष्ट गोल गर्न सफल भएका थिए इराक विरुद्धको मैत्रीपूर्ण खेलमा।
विमल घरती मगरलाई सब्स्टिट्युट गरेका छन् मनिष डाँगीले। 20 वर्षीय खेलाडी मनिष डाँगी अहिलेसम्म 11 क्याप जितेका छन्। उनको यो 12औं क्याप हुनेछ राष्ट्रिय टिमका लागि र सन् 2021मा इराक विरुद्ध भएको मैत्रीपूर्ण खेलमा उनले डेब्यू गरेका थिए र डेब्यू खेलमा नै गोल गर्ने खेलाडी हुन् मनिष डाँगी र छोटो समयमा नै नेसनल टिममा आफूलाई स्थापित गरेका खेलाडी हुन् मनिष डाँगी र उनको अहिले नाम नै काफी छ नेपाली समर्थकका लागि र अन्डर 19 हुँदै नेसनल टिममा पुगेका खेलाडी हुन् र उनको स्पिड र जुन किसिमको बल सप्लाई छ त्यो उत्कृष्ट हुन्छ। मनिष डाँगी फेरि एकपटक, तर बललाई उनले कन्ट्रोल गर्न सकेन। मैदान प्रवेश गरे लगत्तै प्रभाव कायम गर्न चाहन्थे मनिष डाँगी, तर सफल भने भएन।
तामिफ बालिसो उत्कृष्ट क्लियरेन्स उनको। मनिष डाँगी आफ्नो उत्कृष्ट पेसको प्रयोग गरिरहेका थिए, खतरनाक हुन सक्थ्यो। यो खतरा टारेका छन् जोनाथन स्पेबिलीले।
बल फ्रिकिक पाएको छ यसपटक नेपालले। गौतम श्रेष्ठलाई फल गर्न पुग्यो र कविन बेन्जुङपाले कुनै इन्तजार नै गरेन फ्रिकिक दिनका लागि। जुन विष्टले बल पास दिएका थिए, तर गौतम श्रेष्ठले बल अगाडि बढाउन खोज्दा फल हुन पुगेको थियो। राम्रो अवसर थियो, मौका नेपालका लागि। अन्जन विष्टको त्यो हेडर यहीँ फेरि हेर्न सक्छौँ। यसलाई एउटा राम्रो उत्कृष्ट मौका पाएको थियो नेपाली टिमले। फ्रिकिकमा जगजित श्रेष्ठको फ्रिकिक अन्जन विष्टले हेड गरेका थिए, तर बारमा लागेर फर्किनु पुग्यो। गोलकिपर बिट भइसकेका थिए केभिन, तर बारमा लागेर फर्किन पुग्यो। अन्तर 2-0मा पुर्याउने उत्कृष्ट मौका गुमेको छ नेपाली टिमको। यसपटक मरिसस गौतम श्रेष्ठले क्लियर गरेका छन्। मरिससले राम्रो मुभ बनाएको थियो र कर्नर पाएको छ मरिसस टिमले र कर्नर प्रहारका लागि गएका छन् बाबिस। बाबिस कर्नर प्रहारका लागि गएका छन्। बाबिसको प्रहार हेडर कोसिस थियो, तर किरण चेम्जोङले बल नियन्त्रणमा लिएका छन्। हासलेले हेड गरेका थिए तर सहजै नियन्त्रणमा लिन सफल भए।
खेल बराबरी गर्ने अवसर खोज्दैछ यहाँ मरिसस, तर सफल बनाउन सकेको छैन। किरण चेम्जोङ बाधक बनेका छन् यसपटक। अब अवसर नेपालका लागि, बललाई अघि बढाउँदै क्रस मनिष डाँगीलाई थियो, तर सम्भवतः उनले बललाई भेट्टाउन सकेनन्। अझै पनि अवसर छ त्यहाँ। गौतम श्रेष्ठ बललाई जित्दै टिममेट खोजिरहेका छन्। यसपटक जोनाथन स्पेबिली बाधक बनेका छन्। अझै पनि अवसर छ त्यहाँ। क्लोज रेन्जबाट पाएको यो अवसर सदुपयोग गर्न सकेनन् जगजित श्रेष्ठले। अवसर थियो नेपाललाई अग्रता दोब्बर बनाउने।
हामी फेरि हेर्न सक्छौँ यो नेपालको मुभ, अन्जनले प्रहार गरेका थिए, पोलमा लगाएर फर्कियो। त्यसपछि जगजितले हेडर कोसिस गरेका थिए तर सफल भएन। निकै राम्रो मौका पाएको थियो नेपाली टिमले र हामीले रिप्ले हेर्न सक्छौँ जुन किसिमले अन्जनले प्रहार गरेका थिए त्यो पोलमा लागेर फर्किनु र जगजित श्रेष्ठले पाएको मौकालाई फिनिस गर्न नसक्नु सुनौलो अवसर गुमेको छ। यहाँ मरिसस टिममा सब्स्टिट्युट भएको छ जर्सी नम्बर 12 का केङ्गी मैदान बाहिर गएका छन् भने जर्सी नम्बर 11 का एन्डी सोफी मैदान प्रवेश गरेका छन्। पहिलो परिवर्तन मरिससका लागि जर्सी नम्बर 12 का केन्जी बाहिरिएका छन् र एन्डी मैदान प्रवेश गरेका छन्। खेल 2-0मा पुर्याउने उत्कृष्ट मौका खेर फालेको छ नेपाली टिमले। स्ट्राइकर परिवर्तन भएको छ मरिसस टिमका लागि र उनको यो मरिसस टिमका लागि 61औं क्याप हो र स्ट्राइकर हुन् उनी र उनले टिआरएससीबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। यो सुन्दर दृश्य दशरथ रङ्गशालाको फ्लड लाइटमा राष्ट्रिय मैत्रीपूर्ण खेल भइरहेको छ र 1-0 गोल अन्तरले अगाडि रहेको छ नेपाली टिम पाहुना टिम मरिसस विरुद्ध।
बिस्तारै बललाई अघि बढाउँदै यहाँ अवसर खोज्ने क्रममा तर मिसपास हुन पुगेको छ मरिसस। अट्याक बिल्डअपको प्रोसेसमा अब भने अवसर यहाँ मरिसस बल अघि बढाउँदै क्रस गर्न खोजिरहेका थिए फेर्नान्डो ज्याक्सन। पहिलो हाफदेखि नै प्रभावकारी प्रदर्शन गरिरहेका छन् फेर्नान्डो ज्याक्सन। अवसर छ यहाँ बराबरी गोल फर्काउने।
फेरि एकपटक कर्नर पाएको छ मरिसस टिमले र कर्नर प्रहारका लागि गएका छन् रविस र त्यसलाई भने विफल पारिदिएका छन्। अवसर थियो मनिष डाँगी। दृश्यमा हामी देख्न सक्छौँ केही बेर अगाडि विमल घरती मगरको स्थानमा मैदान प्रवेश गरेका हुन् युवा खेलाडी मनिष डाँगी मछिन्द्र क्लबबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। फेरि एकपटक कर्नर को कोसिस र त्यति डरलाग्दो रहन सकेन त्यो कर्नर र बल बाहिरिएको छ। थ्रो पाएको छ मरिससले। आस्ते दृश्यमा उनले पनि बल अगाडि बढाउन सकेनन्। यहाँ खेलाडी परिवर्तन फेरि एकपटक नेपाली टिमका लागि जर्सी नम्बर 15 का सुजल श्रेष्ठ मैदान प्रवेश गरेका छन्। जर्सी नम्बर 8 का विशाल राई मैदान प्रवेश गरेका छन्। सुमन लामाको स्थानमा भने सुजल श्रेष्ठ मैदान प्रवेश गरेका छन्। अन्जन विष्टको स्थानमा भनेको अन्जन विष्ट र विमल घरती मगर, सुनिल बल तीनजना सब्स्टिट्युट भएका छन्। सेकेन्ड हाफमा आएर स्ट्राइकिङ लाइनमा सुजल श्रेष्ठ, विशाल राई र मनिष डाँगी मैदान प्रवेश गरेका छन् भने जगदीश श्रेष्ठ पनि मैदान प्रवेश गरेका छन्।
दुई अनुभवी खेलाडी मैदान प्रवेश गरिसकेका छन्, विशाल राई र सुजल श्रेष्ठ।
सुजल श्रेष्ठ नेपाली टिमका लागि अनुभवी खेलाडी हुन्। उनको 42औं क्याप हो। उनी केही बेर अगाडिको यो दृश्य र पहेँलो कार्ड पाएका छन्। जर्सी नम्बर 8 का विशाल राईले मैदान प्रवेश गर्ने बित्तिकै पहेँलो कार्ड पाएका छन्। विशाल राई 28 वर्षीय खेलाडी, यो 32औं क्याप हो उनको नेसनल टिमका लागि। 2015मा भारत विरुद्ध भएको मैत्रीपूर्ण खेलबाट उनले नेसनल टिममा डेब्यू गरेका थिए र अनुभवी मिडफिल्डर हुन्। त्यस्तै सुजल श्रेष्ठ यहाँ अर्को अवसर सूचना गर्ने कोसिस गरेको थियो तर त्यो भने हुन सकेन, ओभरल्यापमा गएका थिए। जर्सी नम्बर 2 का जोनाथन हेडर गर्नका लागि र सुजल श्रेष्ठ अर्का अनुभवी खेलाडी 2011मा भुटान विरुद्धको मैत्रीपूर्ण खेलमा उनले नेसनल टिममा डेब्यू गरेका थिए र यो उनको 42औं क्याप हो नेसनल टिमका लागि।
राष्ट्रिय टिमको कप्तानी सम्हालिसकेका सुजल श्रेष्ठ फरक भूमिकामा पनि आफूलाई स्थापित गर्न सफल भएका छन्। लेफ्ट विङ्गर उनी लेफ्ट ब्याकका लागि पनि उपयुक्त रूपमा आफूलाई स्थापित गरिरहेका छन्।
चार खेलाडी परिवर्तन गरेको छ नेपाली टिमले सेकेन्ड हाफमा आएर र 1-0 गोल अन्तरले अगाडि रहेको छ। 82 मिनटको समय सकिएको छ। निर्धारित 90 मिनटमा करिब 7 मिनटको समय बाँकी छ अब र त्यसपछि केही इन्जुरी समय थपिनेछ र यही नतिजा कायम रहेको खण्डमा नेपालले करिब 10 वर्षपछि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जित निकाल्नेछ। आफ्नो त्यो सङ्घर्षलाई यसपटक भने पुरा गर्नेछ यदि यो नतिजा कायम रहेको खण्डमा।
फिफा वरीयतामा पनि नेपाललाई सुधार्ने अवसर हुन सक्छ, विश्वास हुन पुगेको छ। अब अवसर खोज्दै यहाँ नेपाली राष्ट्रिय टिम बल अघि बढाउँदै सुजल श्रेष्ठ, अवसर बनाउँदै यहाँ मनिष डाँगी, क्रस उनको, तर केही परबाट बाहिरिएको छ। कन्ट्रोल गर्न सकेनन् उनले बललाई। भिआइपी ग्यालरीमा दर्शक उत्साहले भरिएको छ, गुन्जिएको छ दशरथ रङ्गशाला यसपटक। पछिल्लो समय फ्लड लाइटमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू भइरहेका छन्। यसअघि 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गतको फुटबल प्रतियोगिता पनि फ्लड लाइटमै भएको थियो। यसबाहेक भारतसँगका दुई मैत्रीपूर्ण खेल पनि फ्लड लाइटमा भएको थियो। पटक पनि फ्लड लाइटमै भएको छ यो मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल।
यहाँ अर्को परिवर्तन नेपाली टिमका लागि जर्सी नम्बर 30 का सुदीप गुरुङ मैदान प्रवेश गरेका छन्। जर्सी नम्बर 3 का सुरजज्यू ठकुरीको स्थानमा र सुदीप गुरुङ नेसनल टिममा पहिलो पटक खेल्दैछन्। उनको यो आज डेब्यू खेल हो र 26 वर्षीय खेलाडी मिडफिल्डर हुनुहुने र उनको यो आज डेब्यू खेल हो नेसनल टिमका लागि। सातबाट युथ क्लबको डिफेन्सको सामान्य वाल बन्दै खडा भएका थिए सुदीप लिगमा र लिगमा भेटिएका आशालाग्दा प्रतिभा हुन् सुदीप गुरुङ र रक्षात्मक मिडफिल्डमा खेल्न शारीरिक रूपमा पनि उत्तिकै स्ट्रङ छन् र सुदीप अल्मुताइरीको योजनामा फिट हुने खेलाडीका रूपमा परेका छन् र तथ्याङ्क अनुसार उनले 9 खेलमा 1 गोल र 1 एसिस्ट गरेका छन् भने विपक्षी आक्रमण रोक्न र मिडफिल्ड सुदृढ बनाउन पनि तल्लीन छन्। पुजनको अनुपस्थिति र तेजको भूमिका हेर्दा उनले सुरुवाती आजको दुईजना खेलाडीको विकल्पका रूपमा पनि हेरिएको छ र ए डिभिजन लिगमा सातोबाटबाट उनको जुन किसिमको पर्फर्मेन्स थियो त्यो पर्फर्मेन्सले अल्मुताइरीले उनलाई क्याम्पमा बोलाएका थिए। डेब्यू कलम थियो र आज डेब्यू गर्न पनि सफल भएका छन्। जर्सी नम्बर 30 का सुदीप गुरुङ, 23 वर्षीय खेलाडी सुदीप गुरुङ राम्रो प्रतिभा भएका खेलाडी हुन्। जगजित श्रेष्ठ, त्यसैमा देख्न सक्छौँ विशाल राई र दर्शकको उपस्थिति दशरथ रङ्गशालामा जुन मापदण्ड अनुसार अखिल नेपाल फुटबल सङ्घ एन्फाले दर्शकलाई प्रवेश गराएको थियो दशरथ रङ्गशालामा र नेपाली टिमले अहिलेको अवस्थामा एक गोलले अगाडि रहेको अवस्था हुँदा दर्शकको उत्साह पनि निकै छ, किनकि प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको प्रशिक्षणमा नेपालले घरेलु मैदानमा पहिलो जित निकाल्ने तर्खरमा छ र 10 वर्षपछि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा पहिलो जित निकाल्नेछ। अब्दुल्ला अल्मुताइरीको प्रशिक्षणमा 12औं खेल हो यो र 11 खेलमा मात्र 3मा जित निकाल्न सकेको छ नेपालले, 2 बराबरी र 6 खेलमा हारेको छ। यदि आजको खेलमा जित निकालेकोमा चौथो जित हुनेछ अल्मुताइरीको राष्ट्रिय टिमका लागि।
नेपाली फुटबलका सर्वाधिक सफल प्रशिक्षक अब्दुल्ला अल्मुताइरीको प्रशिक्षणमा अथवा भनौँ नेतृत्वमा नेपाल 28 वर्षमा पहिलोपटक साफ च्याम्पियनसिपको फाइनलमा पुगेको थियो। नेपाली फुटबलले पाएको अहिलेसम्मकै ठुलो सफलता हो साफ च्याम्पियनसिपमा। निर्धारित समयको अन्त्यतिर छौँ हामी। बिस्तारै बलमा पोजिसन राख्दै नेपाल र अब्दुल्ला अल्मुताइरी खेलाडीलाई परीक्षण गर्नमा माहिर छन् र यसपटक पनि सुदीप गुरुङलाई सायद उनी परीक्षण गरिरहेका छन्। राष्ट्रिय टिमका लागि स्थापित हुन सक्छन् सक्दैनन् त्यो क्षमता।
हेरिरहेका छन् उनी।
मरिससले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 17 का फर्नान्डो ज्याक्सनको स्थानमा जर्सी नम्बर 18 का एड्रियन बोटलार मैदान प्रवेश गरेका छन्। र मरिससको आजको खेलमा यो तेस्रो परिवर्तन हो र एक गोलले पछाडि रहेको छ मरिसस टिम। यहाँ बिल्डअप गर्दैछ नेपाली टिम, खोज्दैछन् सुजल, मनिष, क्रस गौतम श्रेष्ठ, तर विशाल राई बक्सभित्र पुगेका थिए। र निर्धारित 90 मिनटको हामी अन्तिम अन्तिम समयमा पुगेका छौँ र नेपाल 1-0ले अगाडि रहेको छ। र अब इन्जुरी समय थप हुनेछ आजको खेलमा। र आजको खेलमा विमल घरती मगरको त्यो एकमात्र गोलले नेपाल अहिलेसम्म 1-0 गोल अन्तरले अगाडि रहेको छ। कमब्याक गर्ने कोसिस गरिरहेको छ मरिसस टिम, तर मुभहरू बनाए पनि फिनिसिङ भने गर्न सकेको छैन, फिनिसिङमा चुकिरहेको छ। 90 मिनटको समयको टाइमिङ अन्तिम अन्तिम सेकेन्डमा पुगेको छ र यसैबीच इन्जुरी टाइम थपिनेछ। यहाँ राम्रो अवसर थियो आकाश बुढा। यहाँ नेपालले 3 मिनटको इन्जुरी समय थप गरिएको छ र अब 3 मिनटको समय बाँकी छ नेपाललाई यो जित निकाल्नका लागि। र खेलाडी सब्स्टिट्युट पनि हुने तर्खरमा छ नेपाली टिमका लागि। आकाश बुढा मगर मैदान प्रवेश गर्ने तयारीमा छन्। पाँचौं परिवर्तन नेपाली टिमका लागि र एक तेज तामाङको स्थानमा आकाश बुढा मगर मैदान प्रवेश गरेका छन् र आकाश बुढा मगरको पनि यो डेब्यू गेम हो। सातो बाटो युथ क्लबका खेलाडी हुन् आकाश बुढा मगर। उमेर समूहको टोलीबाट नेपालबाट खेलिसकेका उनी लिगमा निकै प्रभावशाली खेल प्रदर्शन गरेका थिए र त्यो प्रदर्शनका कारण नै प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले पहिलो पटक नेसनल टिमको क्याम्पमा बोलाएका थिए र उनले लिगमा 9 खेलमा 1 एसिस्ट दिए पनि मिडफिल्डमा उनको प्रभाव निकै राम्रो रहेको थियो, जसका कारण उनी अब्दुल्ला अल्मुताइरीको नजरमा परेका थिए। र दुईजना खेलाडीले डेब्यू गरेका छन् आजको म्याचमा, आकाश बुढा मगर र सुदीप गुरुङ दुवै खेलाडी सातो बाटो युथ क्लबका प्लेयर हुन् र पहिलोपटक ए डिभिजन लिग खेलिरहेको टिम हो सातो बाटो युथ क्लब। यहाँ राम्रो अवसर हुन सक्छ मरिसस टिमका लागि, तर दुईजना खेलाडीले मौका पाएका थिए, सफल हुन सकेनन्। थ्रो पाएको छ
झसले नाजिया थिए त्यहाँ र भाइटल क्लियरेन्स यहाँ देवेन्द्र तामाङ र गौतम श्रेष्ठको। कुनै पनि हालतमा अङ्क गुमाउन चाहँदैनन् नेपाली राष्ट्रिय टिमका खेलाडीहरू र अवसर खोज्दैछ यहाँ मरिससको टोली। अझै पनि अवसर यहाँ मेलभिन रुस्ला सेट पिसको यो अवसरलाई सदुपयोग गरेको खण्डमा खेल 1-1 गोलको बराबरीमा जानेछ।
फ्री किक, तर क्लियर गरिदिएका छन् सुजल श्रेष्ठले हेडरबाट। फेरि अर्को अवसर मरिसस टिमका लागि, तर बाहिरिएको छ सोझै बल। र पहिलो हामी खेलको अन्तिम अन्तिम समयमा छौँ। निर्धारित 90 मिनटपछि 3 मिनटको इन्जुरी समय थप गरेको छ र 3 मिनट अनि 2.5 मिनटको समय सकिसकेको छ। र किरण चेम्जोङ नेपाली टिमलाई कप्तानी गर्दै र 80औं क्याप किरण चेम्जोङका लागि र नेपालले सन् 2011मा भुटानलाई हराएपछि अहिलेसम्म अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जित निकाल्न सकेको थिएन र यो करिब एक दशकको पर्खाइ नेपाली टिमका लागि जित निकाल्ने आज पुरा हुने।
देखिएको छ, किनभने हामी अन्तिम अन्तिम समयमा छौँ। अब केही सेकेन्डको समय मात्र बाँकी छ, केही सेकेन्ड मात्र बाँकी छ।